नेपालको भूगोल सम्बन्धी एमसिक्यूको भाग 16 मा स्वागत छ। अब लागौँ आजको प्रश्न उत्तरको सिलसिलातर्फ। देहायका मध्ये कुन स्थानमा खरी पाइन्छ? क भालुखोप, ख सिन्धुपाल्चोक, ग चिसापानी गढी, घ चोभार। र यसको सही जवाफ हो ख सिन्धुपाल्चोक। ख सिन्धुपाल्चोक। देहायका मध्ये कुन स्थानमा स्लेट पाइन्छ? क भालुखोप, ख सिन्धुपाल्चोक, ग चिसापानी गढी, घ बन्दीपुर। र यसको सही जवाफ हो घ बन्दीपुर। घ बन्दीपुर। देहायका मध्ये कुन स्थानमा मार्बल पाइन्छ? क भालुखोप, ख सिन्धुपाल्चोक, ग गोदावरी, घ बन्दीपुर। र यसको सही जवाफ हो ग गोदावरी। ग गोदावरी। देहायका मध्ये कुन स्थानमा गेरु पाइन्छ? क भालुखोप, ख सिन्धुपाल्चोक, ग गोदावरी, घ बन्दीपुर। र यसको सही जवाफ हो ख सिन्धुपाल्चोक। ख सिन्धुपाल्चोक। गौशाला नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग महोत्तरी, घ रौतहट। र यसको सही जवाफ हो ग महोत्तरी। ग महोत्तरी। देहायका मध्ये कुन स्थानमा कोइला पाइन्छ? क भालुखोप, ख सिन्धुपाल्चोक, ग गोदावरी, घ दाङ। र यसको सही जवाफ हो घ दाङ। घ दाङ। देहायका मध्ये कुन स्थानमा पेट्रोलियम पाइन्छ? क भालुखोप, ख कोइलाबास, ग गोदावरी, घ चरीकोट। र यसको सही जवाफ हो ख कोइलाबास। ख कोइलाबास। देहायका मध्ये कुन स्थानमा ग्यास पाइन्छ? क भालुखोप, ख तराई, ग गोदावरी, घ दाङ। र यसको सही जवाफ हो ख तराई। ख तराई। देहायका मध्ये कुन स्थानमा सुन पाइन्छ? क ठोसे, ख सुनकोशी, ग गोदावरी, घ दाङ। र यसको सही जवाफ हो ख सुनकोशी। ख सुनकोशी। केपिलासगढी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग खोटाङ, घ सङ्खुवासभा। र यसको सही जवाफ हो ग खोटाङ। ग खोटाङ। देहायका मध्ये कुन स्थानमा चाँदी पाइन्छ? क ठोसे, ख सल्यान, ग चिसापानी गढी, घ दाङ। र यसको सही जवाफ हो ग चिसापानी गढी। ग चिसापानी गढी। देहायका मध्ये कुन स्थानमा कोबाल्ट पाइन्छ? क ठोसे, ख सल्यान, ग चिसापानी, घ पाल्पा। यसको सही जवाफ हो घ पाल्पा। घ पाल्पा। देहायका मध्ये कुन स्थानमा सोडा पाइन्छ? क ठोसे, ख सल्यान, ग चिसापानी, घ पाल्पा। र यसको सही जवाफ हो ख सल्यान।
ख सल्यान। देहायका मध्ये कुन स्थानमा सिधेनुन बिरेनुन पाइन्छ? क ठोसे, ख सल्यान, ग रसुवा, घ पाल्पा। र यसको सही जवाफ हो ग रसुवा। ग रसुवा। ब्रह्मपुरी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो ग सर्लाही। ग सर्लाही। देहायका मध्ये कुन स्थानमा नियोबेरस र अन्य पत्थर पाइन्छ? क ठोसे, ख गोर्खा, ग रसुवा, घ पाल्पा। र यसको सही जवाफ हो ख गोर्खा। ख गोर्खा। देहायका मध्ये कुन स्थानमा निकेल पाइन्छ? क ठोसे, ख गोर्खा, ग रसुवा, घ खोक्लिङ। र यसको सही जवाफ हो घ खोक्लिङ। घ खोक्लिङ। देहायका मध्ये कुन स्थानमा म्याग्नेसाइट पाइन्छ? क ठोसे, ख गोर्खा, ग दोलखा खरीढुङ्गा, घ खोक्लिङ। यसको सही जवाफ हो ग दोलखा खरीढुङ्गा। दोलखा खरीढुङ्गा। देहायका मध्ये कुन स्थानमा फलाम पाइन्छ? क धनकुटा, ख ज्यामिरे, ग ठोसे, घ बुद्ध खोला। र यसको सही जवाफ हो ग ठोसे। ग ठोसे। मोलुङ गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग सोलुखुम्बु, घ सङ्खुवासभा। यसको सही जवाफ हो ख ओखलढुङ्गा। ख ओखलढुङ्गा। देहायका मध्ये कुन स्थानमा तामा पाइन्छ? क धनकुटा, ख ज्यामिरे, ग फुलचोकी, घ सीमाखानी। र यसको सही जवाफ हो घ सीमाखानी। घ सीमाखानी। देहायका मध्ये कुन स्थानमा अभ्रक पाइन्छ? क धनकुटा, ख तामाखानी, ग डोटी, घ फुलचोकी। र यसको सही जवाफ हो ग डोटी। ग डोटी। देहायका मध्ये कुन स्थानमा चुनढुङ्गा पाइन्छ? क भालुखोप, ख भोजपुर, ग भैँसे र घ तामाखानी। र यसको सही जवाफ हो ग भैँसे। ग भैँसे। देहायका मध्ये कुन स्थानमा सिसा पाइन्छ? क भालुखोप, ख भोजपुर, ग चोभार, घ फुलचोकी। र यसको सही जवाफ हो घ फुलचोकी। घ फुलचोकी। गढीमाई नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो घ रौतहट। घ रौतहट। हस्त, यो थियो नेपालको भूगोल सम्बन्धी एमसिक्यूको 16औं भिडियो। हस्त, अर्को भिडियोमा भेट्ने नै छु। आजलाई बाई बाई।